हेलो नमस्कार दर्शकवृन्द, सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल प्रेम चितवन ग्यालरीबाट। आज पनि म कान्छीको कथा सिजन 3 एपिसोड 2 लिएर आएको छु। कृपया हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र सानो कमेन्ट पनि छोडिदिनु होला है दर्शकवृन्द। आजको शीर्षक छ नयाँ जिम्मेवारी पुरानो मन। विमानको ढोका खुल्यो, दुनियाँ टल्काउने युएईको उज्यालो पुनः कान्छीको आँखामा झलक्क पर्यो। तर यसपटक उनका आँखामा डरभन्दा जिम्मेवारी बढी थियो, किनकि यसपटक उनी एक कर्मचारी मात्र थिएनन्, फ्रन्ट डेस्क सुपरभाइजर भइसकेकी थिइन्। सुटकेस तान्दै हल्का थकित आत्मविश्वासी चेहरा बनाउँदै हावाले फेरि कन्टिनेन्ट बदल्यो, तर मन भने अझै नेपालमै थियो। मुखमा अर्जुनको मुस्कान, आमाको हातको स्पर्श, बुबाको बोली सबै अझै ताजै थिए। कान्छी एकपटक आकाशतिर हेरेर सास फेर्छिन्। फेरि सुरु त, तर यसपटक म बदलिएको छु, म बलियो भएको छु। पुरानो अफिसको गेटमा पुगिन्। सुरक्षा गार्डले उनलाई देख्ने बित्तिकै चिन्दछन्। म्याम, welcome back, ठुलो पद लिएर फर्किनुभयो है। कान्छी हल्का लजाउँदै, होइन है होइन, काम त उस्तै हो नि दाई, बस जिम्मेवारी मात्रै अलिकति बढेको हो। कहिलेकाहीँ सफलता चिच्याएर होइन, चुपचाप हिँडेर देखिन्छ। कान्छी त्यही काम गरिरहेकी थिइन्, शान्त तर उद्देश्यपूर्ण तरिकाले। अकस्मात आफ्नी साथी सारासँग भेट हुन्छ अफिस लब्बीको अगाडि। सारा पनि एक्साइटेड भएर इङ्ग्लिसमा भन्छन्, कान्छी, oh my god, you are back, I missed you so much. कान्छी हल्का हाँसो हाँस्दै, म पनि तिमीलाई धेरै सम्झेँ नि सारा। No, you are supervisor हौ, वोमेन पावर। दुवै हाँस्छन्, तर त्यो हँसाइभित्र अलग नामका दुःखहरू लुकिरहेका थिए। सुपरभाइजरको डेस्कमा, टेबलमा छुट्टै रेस्पोन्सिबिलिटी थियो। त्यस्तैमा कान्छीले कम्प्युटर लगइन गर्दै आफ्नो काम सुरु गरिरहेकी थिइन्। कान्छी अब कर्मचारी थिएनन्। दैनिक सेड्युल बनाउने, स्टाफ ह्यान्डल गर्ने, गेस्ट कम्प्लेन सुल्झाउने जिम्मेवारी बोकेकी थिइन्। तर सफलतासँगै मौन एकान्त पनि आउँछ। कान्छी अर्जुनको फोटो फोनमा हेरेर बसिरहेकी हुन्छे, तर दूरी धेरै टाढा थियो। प्रेमलाई कमजोर बनाउँदैन, तर मन भारी बनाउँछ। त्यही साँझको समय सहरको उज्यालो चम्किरहेको थियो। कान्छी उनै मनभित्र अर्जुनलाई नै सजाएर, अर्जुन तिमीलाई म सम्झिरहेको छु, तर म कहिले पनि बिर्सिन्न है, किनकि मैले बिर्सेँ भने, मैले हारेँ भने तिमी, आमा बुवा सबैको सपना यत्तिकै रोकिन्छ। यही सहरमा, यही उज्यालोभित्र कान्छीले नयाँ यात्रा सुरु गरिसकेकी थिइन्। अब यस कथा क्रमशः अर्को पार्टमा हेर्नुहोला। हस् त, धन्यवाद।